20 दिनसम्म काम गर्दाखेरि हामी एउटा फाइनल हामीले अनुसन्धान सक्सेस गरेका छौँ।
आमा सुतेपछि आमालाई चाहिँ हत्या मैले गरेँ, भित्र अगाडि अगाडि नै म भित्र लुकेको थिएँ। अनि जब आमा सुत्ने तर्खर गरेपछि मैले मारेँ भनेर उसले बयान दिएको अवस्था छ।
ए हत्याराले चाहिँ
रातको समयमा आमाले विष्णुकुमारी विष्टले चाहिँ कोही चोर आएको जस्तो छ भनेर उहाँको छोरा प्रकाश विष्टलाई भन्नुभएको कुरा पछि बुझ्नमा आयो।
त्यो आमालाई कुट्दा मार्दाका हत्या गर्दाका लुगा कपडाहरू पनि उसले सबै खोलामा श्रीमतीलाई बगाउन लगाएको, खुन लागेको कपडा सबै श्रीमतीलाई बगाउन लगाएको देखिन्छ।
भनेपछि खुन लागेको कपडाहरू। नेपाल प्रहरीले पक्रिन सफल भएको छ। झापा बिर्तामोडकी एकजना आमालाई एक्लै घर बसेको अवस्थामा मारेर घरभित्र फालिदिएका थिए। हामी स्थानीय चाहिँ बिर्तामोड निवासी श्री सरसँग हामी कुराकानी गर्न लागिरहेका छौँ। हामी यो अन्तिम अपडेट तपाईँहरूमाझ ल्याएर आएका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामीसँगै रहनुहोला। नमस्ते सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
शुभ नाम सरको?
म श्री सिटौला।
श्री सर, ठ्याक्कै यो चाहिँ हत्याराहरूले चाहिँ आमालाई मारिदियो गुन्डाहरूले होइन?
हजुर हजुर।
गुन्डालाई नेपाल प्रहरीले कहिले पक्रिन सफल भयो?
आजभन्दा 4 दिन अगाडि, 20 दिन हत्या भएको 20 दिन अगाडि पक्राउ गरेर 3 दिन अगाडि चाहिँ जिल्ला प्रहरी कार्यालय चन्द्रगढीबाट सार्वजनिक गरिसकेको छ अपराधीहरू र सार्वजनिक भइसकेको छ र 5 जना पक्राउ परेका छन्।
त्यो पाँचजना मध्ये चाहिँ मुख्य नायक चाहिँ को रहेछ सर त्यो गुन्डाको?
अब त्यो मुख्य नायकले चाहिँ हत्यारा अब त्यो गोविन्द राजवंशी भन्ने मेनले उसले मुख्य उसले मारेको देखिन्छ। त्यसै गरेर अर्को उसको एउटा सपोर्टर बाहिरबाट सपोर्ट गर्ने र उसलाई हतियार दिने र सहयोगी एउटा अर्को छ। अनि उसकी श्रीमती चाहिँ त्यो सुन लुकाउन सहयोग गर्ने छ भने त्यो एकजना अर्कोजना एकजना भगीरथ माझी भन्ने चाहिँ त्यो उसले चाहिँ को त्यो डकैत गरेको सुनलाई चाहिँ अर्को ठाउँमा चाहिँ त्यसलाई स्थानान्तरण गर्न सहयोग गरेको छ भने अर्को एकजना अब किन्ने छ। अब किन्ने चाहिँ कति दोषी अपराधी हो कि होइन हेर्दै जाउँ, अब अनुसन्धानमा के आउँछ।
ए भनेपछि त्यो सुन चाहिँ उनीहरूले डकैती गरेर लगिसकेपछि लुकाएर पनि स्थानान्तरण गरेर पनि उनीहरूले बेचिसकेको अवस्था।
त्यो सबै चाहिँ होइन। अब आमाको त्यो के भन्छ जन्तर चुरा लगायत सिक्री लगायत चाहिँ बेच्न पाएको थिएन। कलको त्यो नालीमा पानीमुनि गाडेको अवस्थामा भेटियो। र उहाँको एउटा गतिलो औँठी रहेछ, पैसा औँठी, सुनको पैसा जस्तो भएको औँठी चाहिँ त्यो चाहिँ लगेर धनबहादुरकोमा लगेर बेचिसकेको अवस्थामा चाहिँ पुलिसले चाहिँ त्यसरी फेला पार्यो।
ए जस्तो त्यो किन्ने मान्छेलाई चाहिँ प्रहरीले के कस्तो निगरानी गरेको छ अहिले?
अब त्यो त अब प्रहरीलाई नै थाहा हुन्छ, हामीलाई थाहा हुँदैन। जे होस् अब पक्रेर लगेको छ
भनेपछि के रहेछ सर, कसरी चोर्यौँ भनेर उनीहरूले सार्वजनिक बयान गर्यो?
उनीहरूले। अब चोर्न त अब डकैतले अब त्यो त पुलिसलाई रिपोर्ट दिइराखेको छ। अब त्यो घटनाक्रमलाई हेर्दा चाहिँ उनीहरूले चाहिँ जब आमा सुतेपछि आमालाई चाहिँ हत्या मैले गरेँ, भित्र अगाडि अगाडि नै म भित्र लुकेको थिएँ। अनि जब आमा सुत्ने तर्खर गरेपछि मैले मारेँ भनेर उसले बयान दिएको अवस्था छ।
ए हत्याराले चाहिँ कतिजना पसेको त्यहाँनिर डकैत गर्न चाहिँ?
हत्याराले चाहिँ जम्मा एउटा भित्र पसेको देखिन्छ भने अर्को बाहिर मान्छे हेर्ने ओर्ने रेखदेख गर्ने एउटा बसेको देखिन्छ।
ए
एकजनाले भित्रबाट मारेर अनि आमाको माखा मुन्द्रा त्यो चाहिँ सुनहरू लिएर गएको देखिन्छ।
लगेर गएको देखिन्छ। कस्तो अवस्थामा बसेको रहेछ? त्यो नजिकैको छिमेकी रहेछ कि त्यो चाहिँ दुले चोर त्यो गुन्डा कस्तो रहेछ सर?
त्यो यस्तो रहेछ। अब त्यो त्यहाँदेखि अलिकति मुनतिर उसको घर रहेछ, हामीले अब चिने जानेकै मान्छे रहेछ।
ए
उसको घरमा चाहिँ कस्तो व्यवस्थित तरिकाले बसेको रहेछ भने उसको घरमा 8-10वटा सिसी क्यामेरा फिट गरेर अनि उसको मोबाइलमा त्यो सिसी क्यामेरा फिट गरेर पुलिस आउँछ कि आउँदैन, आफ्नो घरमा को आउँछ कि आउँदैन, कसले फलोअप गर्छ भन्ने व्यवस्थित तरिकाले यो चाहिँ एकदम कस्तो भने पेसेवर डकैत गर्ने मान्छेको रूपमा चाहिँ रहेछ भन्ने कुरा अहिले बुझ्यो।
ए भनेपछि घरमा पनि सिसी क्यामेरा व्यवस्थित?
घरमा सिसी क्यामेरा एकदम जडान गरेको छ र उसको सिसी क्यामेरामा मोबाइलमा सेट गरेपछि त ऊ जहाँबाट भए पनि पुलिस आएको नआएको को को आयो सबै देख्ने गरी ऊ चाहिँ एकदम नियोजित ढङ्गले चाहिँ एकदम ठुलो गिरोहको रूपमा चाहिँ बसेको पाइन्छ।
भनेपछि मोबाइलबाट उसले ट्र्याक गरेर हेर्ने, प्रहरीहरू आएन होइन, अन्य मान्छेहरू गाउँलेहरू आयो आएन सबै हेर्ने।
हेर्ने आयो कि उसलाई फलोअप गरेको छ कि छैन त्यो सबै कुरा चाहिँ उसले त्यो ढङ्गले चाहिँ गरेको भन्ने हामीले त्यहाँ घटनाक्रम उसको घरमा गएर हेर्दा चाहिँ त्यस्तो देखियो। त्यो कुरा चाहिँ हामीहरूले पनि वाच गरेका थिएनौँ, प्रहरीले चाहिँ अगाडिदेखि वाच गराएर छ। उसको त्यो सारा हरकतहरू देखेर उसको त्योदेखि सबै कुरा बुझेरै प्रहरीले त्यसको फलोअप गर्दै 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 गर्दा अनि प्रहरीले पत्ता लगायो र नेपाल प्रहरीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र वास्तवमा नेपालको सुरक्षा निकाय चाहिँ पारदर्शी रहेछ, सक्षम रहेछ भन्ने यो घटनाले देखाएको छ। र हामी गाउँलेहरूको, हामी जनताको पनि अब हामी हत्याराहरू पत्ता लगाउने रहेछन्, हामी सुरक्षित रहने रहेछौँ है भन्ने कुरा हामीलाई महसुस भएको छ सर।
त्यहाँदेखि चाहिँ है भनेपछि उहाँहरूको
त्यहाँदेखि चाहिँ अब त्यहाँदेखि त्यस्तो भएको छ भने अघि राति पनि दुईजना पक्राउ परेका छन्।
ए फेरि आदुले चोर।
फेरि हामीले राति तिन ठाउँबाट खेदाउँदा अन्तिममा बिर्ता बजारको प्रहरी चौकीले बिहानको राति पक्रेको छ दुईजना। अब तिनीहरू चाहिँ अब अनुसन्धान होला, तिनीहरूसँग संलग्न थिए कि थिएनन् भन्ने कुरा अब त्यो पनि खुल्दै जाला। अब यसरी अरू पनि चोर भएको आशंका छ हामीलाई, थुप्रै चोरहरू छन् र यी चोरहरूलाई चाहिँ नेपाल सरकार अथवा नेपाल प्रहरीले चाहिँ अझै निगरानी गरेर सबै पक्राउ नगरेसम्म चाहिँ अझै शान्तिले हामी बस्न पाउने अवस्था देखिन्न।
जस्तो श्री सर त्यो चाहिँ गुन्डाले अघि हजुरले भन्दै हुन्थ्यो सिसी क्यामेरा समेत जडान गरेको भनेर भन्दै हुन्थ्यो होइन। सिसी क्यामेरा जडान गर्दाखेरि चाहिँ त्यो सिसी क्यामेराबाट चाहिँ उसले निगरानी गर्ने घरमा को को आउँदैछ भनेर।
त्यो सिसी क्यामेरा भएपछि चाहिँ उसको आफ्नो सेक्युरिटीको
ए
लागि चाहिँ उसले चाहिँ अब जस्तै उसलाई शङ्का गर्यो भने पुलिस आयो भने उसको घरमा आयो कि आएन भन्ने कुरा उसले त मोबाइलबाटै हेर्ने भयो नि त, मोबाइलमा सेट गरेपछि र उसको अरू अन्य को को मान्छे आयो त्यो सबै उसले मोबाइलबाट हेर्न सक्ने भयो। उसले आफ्नो सुरक्षाको लागि एकदम ऊ चाहिँ नियोजित र एकदम आफू सुरक्षित तरिकाले बस्नलाई त्यो सुन पनि उसले कसरी चाहिँ गाडेको छ भने अब त्यो कुकुरले पानी मुनि थाहा पाउँदैन भनेर कलको पानी मुनि गाडेको रहेछ।
ए सुन पानी मुनि
सुनको कलको पानी मुनि नालीभित्र पोको पारेर गाडेको रहेछ र प्रहरीले त्यो पनि पत्ता लगाएको छ। र उसका चाहिँ त्यो आमालाई कुट्दा मार्दाका हत्या गर्दाका लुगा कपडाहरू पनि उसले सबै खोलामा श्रीमतीलाई बगाउन लगाएको, बहिनी खुन लागेको कपडा सबै श्रीमतीलाई बगाउन लगाएको देखिन्छ।
हजुर खुन लागेको कपडाहरू
ऊ पनि आफू पनि खोलामा चाहिँ हतपत त्यो मारेर गएर चाहिँ हतपत त्यो खुन लागेको लुगा खोलेर अनि खोलामा नुहाएर अनि भित्र आएको भन्ने कुरा चाहिँ उसको श्रीमती र उसको बहिनीले देखाउँछ।
श्रीमतीले बयान गर्यो।
श्रीमतीले पनि गर्यो र उसले पनि आफूले गर्यो।
ठ्याक्कै प्रहरीले चाहिँ कसरी पत्ता लगायो त यो हत्याराको चाहिँ समूहलाई?
अब प्रहरीको कुरा चाहिँ यस्तो छ सर, अब नेपालको सुरक्षा निकाय चाहिँ तपाईँको माथि त्यो केन्द्रको अनुसन्धान ब्युरोदेखि लिएर क्षेत्रदेखि लिएर जिल्लादेखि लिएर यहाँको बिर्तामोडको पनि लागेर त्यो ठुलो शक्ति प्रहरीको सुरक्षा निकायको ठुलो यो अनुसन्धानको निकाय टिमै लागेर मात्रै सफल भएको, नभए सामान्य तरिकाले चाहिँ पत्ता लाग्ने होइन। दिनरात हामीलाई पनि अब धेरैचोटि इन्क्वायरी गरिरहँदा यो हत्याराहरू अपराधीहरू जसरी पनि पत्ता लाग्नुपर्छ भनेर हामीले पनि कुनै दिगदार नमानी निरन्तर हामी सबै जनताले चाहिँ निरन्तर हामीले चाहिँ सूचना दिनेदेखि लिएर हामीले निरन्तर उहाँहरूलाई सहयोग गर्ने काम गऱ्यौँ। अनि नेपाल प्रहरी सुरक्षा निकाय र अनुसन्धान विभाग त्यत्तिकै दिनरात राति 2 बजे 3 बजे राति पनि उहाँहरू लागिराखेकै हुनुहुन्थ्यो, उहाँहरू घुमिराखेकै, उहाँहरूले चाहिँ त्यो फलोअप गरिरहेकै, शङ्का लागेका मान्छेहरूलाई पटक पटक लाने, इन्क्वायरी गर्ने, त्यसको पछाडि एकदमै ठुलो उहाँहरूले चाहिँ शक्तिलाई चाहिँ आफ्नो चाहिँ मेहनतलाई प्रयोग गरेर यो पत्ता लागेको देखिन्छ।
जस्तो गुन्डाको मुख्य नायिकालाई पनि नेपाल प्रहरीलाई लगेर अनुसन्धान गरेको अवस्था देखियो त्यति बेला सर।
अब को नाइके भन्ने मेन हतियार गोविन्द राजवंशी देखियो होइन।
हत्यारा।
अब हतियार हो, अब त्यसका पछाडि अरू को को छन्, ती मान्छे संलग्न अब अरू कति छन्, त्यो चाहिँ अब अझै अनुसन्धानकै प्रक्रियामा छौँ भनेर एसपी साहबले भन्नुभएको छ। अनुसन्धान अझै यिनीहरू मार्फत अरू खुल्छन् कि भन्ने कुरा पनि छ। अरू थप त्यही गाउँबाट अरू पक्राउ पनि परेका छन् राति फेरि चोरी आज राति दुईजना, तिनीहरू पनि अरू दुई तिनजनाको घरमा पसेपछि हामीले खेदाएका र पुलिसले पक्रेको छ।
ए
त्यसले गर्दा यिनीहरूको ठुलो गिरोह भएकाले चाहिँ अब हामीले पनि अत्यन्तै चनाखो हुनुपर्ने र सुरक्षा निकाय सम्बन्धित निकायले पनि चनाखो भएर सबै पक्रिनुपर्ने अवस्था देखिन्छ।
जस्तो श्री सर यो चाहिँ हामीले पहिला एउटा आकलन पनि गरेका थियौँ, त्यहाँ चाहिँ आमाले चाहिँ आमाको हत्या हुँदाखेरि कतै दुले चोरहरूले त हत्या गरेनन् भन्ने एउटा शङ्का पनि गरेका थियौँ हामीले त्यहाँनिर।
होइन, लगभग अब जे हामीले शङ्का गरेका थियो, अब नचिनेको मान्छे आएको छैन, नजिकै मान्छे, चिने जानेकै मान्छे, आमाको के के छ त्यहाँ उहाँको गरगरा भनेर बुझेको मान्छे, कहाँबाट निस्किने कहाँबाट जाने अनि नाति अथवा परिवारका मान्छे को को बस्छन् भने त्यो सबै थाहा पारेर त्यसले गरो भन्ने हामीले शङ्का गरेका छौँ। नभन्दै त्यो नजिकैको त सबै बुझेको रहेछ। अगाडिदेखि नै दिनैपछि आउने हेर्ने, आमालाई चाहिँ वाच गर्ने, बजार जाँदा पनि हेर्ने, मर्निङ वाक अथवा इभिनिङ वाक जाँदा पनि हेर्ने, त्यो सबै गरेर उनीहरू पछि लागेरै हत्या गरेको भन्ने बुझिन्छ, अनुमान गरिन्छ घटनाक्रमलाई हेर्दा चाहिँ।
जस्तो यो राजवंशी छ नि मुख्य जो हत्यारा छ नि हत्या गर्ने, यसको श्रीमतीले पनि सुन लुकाउन सघाएको अनि लुगा बगाइदिएको भन्ने एउटा घटनामा संलग्न रहेको, यो अन्य घटनामा पनि उसको चाहिँ श्रीमानले यो राजवंशीले चाहिँ चोरी गरेर ल्याउँदाखेरिको घटना पनि संलग्न रहेकै अवस्था देखियो होला।
होइन, अब यहाँ चाहिँ हेर्नुहोस्, अब हाम्रो गाउँमा मात्रै दर्जनौँ घरहरूका चोरी भएको छ योभन्दा अगाडि पनि। जस्तै विगतमा लगभग एक वर्ष अगाडि हाम्रो केशव अधिकारी, हाम्रो चाहिँ मुक्तिनाथ विकास ब्याङ्कको बिएम, चाँकरिताको बिएम केशव सरको पनि चोरी भएको छ। केही वर्ष अगाडि हाम्रो श्रीनारायण सापकोटाको घर पनि चोरी भएको छ। केही समय अगाडि त्यो हत्या भएकै घर अगाडि पुरा पश्चिमपट्टिको घरमा पनि केही समय अगाडि भएको छ। अर्को आचार्यको घरमा पनि चोरी भएको छ।
यस्ता चाहिँ दर्जनौँ हाम्रा घर प्राय प्राय हाम्रो टोलमा सबै चोरी भएको छ। यी अपराधीहरूको यही गिरोह हो र यी गिरोहलाई चाहिँ आजीवन सजाय दिनुपर्छ। अझै आजीवन सजाय मात्रै यिनीहरूलाई मात्रै होइन, अरूलाई पत्याएर पनि यिनीहरू सबैलाई अरूलाई पत्ता लगाएर सबैलाई सजाय दिनुपर्छ भन्ने हो हाम्रो चाहिँ।
हामीलाई एकपटक चाहिँ भिडियो पनि डिलिट गर भनेर बिरु लिम्बूलाई पनि लिम्बूलाई मलाई पनि धम्की आएको थियो।
हजुर हजुर,
यही विषयमा तपाईँलाई पनि जानकारी गराएको थिएँ है।
हो,
यसको पनि अनुसन्धान त भयो होला नेपाल प्रहरीबाट।
भयो होला, भइराख्यो होला। सम्बन्धित निकायले अब अहिलेको समयमा अब त्यो मोबाइललाई ट्र्याक गरेर अनुसन्धानले त कस्ता कस्ता कुराहरू चाहिँ पत्ता लगाइरहेछ। हामी सबै निगरानीमा, त्यो गाउँै सबै निगरानीमा राखेर गाउँै पुरै बाँधेर अनि चाहिँ त्यति सामान्य तरिकाले चाहिँ पत्ता लगाएको छैन नि त अपराधीहरू। अपराधीहरू त अब अहिले त प्रशासनलाई सबै थाहा छ नि त, को कहाँ के गर्छ, को कोसँग बोल्छ, को कोसँग गफ गरिरहेछ, कसले कतिजना यहाँ चाहिँ ट्यापेहरू छन्, कतिजना चोरहरू छन्, यिनीहरू के के गर्छन्, के के व्यवसाय गर्छन्, कसको के नियत छ भन्ने कुरा त सबै पत्ता लगाइसकेको छ। त्यसकारण हामीलाई के विश्वास छ भने अब सुरक्षा निकायले, अनुसन्धान विभागले सबै अपराधीहरूलाई पत्ता लगाएर अब यिनीहरूलाई चाहिँ अब निमित्याङ्ग पार्छ, यिनीहरूलाई चाहिँ अब आइन्दा चाहिँ अब हामी चाहिँ शान्तिसँगले बस्न पाइन्छ गाउँले भन्ने विश्वास छ हामीलाई।
ल thank you है श्री सरलाई धन्यवाद छ, अन्तिम अपडेट दिनुभयो है।
ल धन्यवाद सर, हवस् धन्यवाद सर, ल हवस् धन्यवाद सर, ल ल धन्यवाद सर, हवस् ल
ल यहाँलाई विशेष धन्यवाद छ। दर्शकवृन्द, आज हामीले चाहिँ झापामा चाहिँ विभत्स तरिकाले हत्या गरेर फालेकी एकजना बिस्टेनी आमाको चाहिँ हत्यारा पक्राउ गरेको यो भिडियो सामग्री तपाईँहरूमाझ हामीले अन्तिम भिडियो सामग्री तपाईँहरूमाझ हामीले सार्वजनिक गऱ्यौँ। दर्शकवृन्द, लाखौँ दर्शकले हेरेर साथ दिनुभयो, यहाँहरू सबैलाई धन्यवाद दिँदै आज हाम्रो अतिथि श्री सरलाई विशेष धन्यवाद दिँदै म बिरु लिम्बू झापाको यो बिर्तामोड वार्ड नम्बर 4बाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो। Thank you sir है।
धन्यवाद, धन्यवाद हवस्।